प्रदेशमा नेकपा एमाले गठबन्धनको सरकार निर्माण गर्ने सहमति अनुसार बागमती प्रदेश सरकारमा सहभागी एमालेका मन्त्रीहरूले एक साता अघि सामूहिक राजीनामा दिएका थिए। सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएसँगै मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकार अल्पमतमा परेको एक साता बितिसकेको छ। अल्पमतमा परेका मुख्यमन्त्रीले आफ्नो कुर्सी जोगाउन 30 दिनभित्र प्रदेशसभाबाट बहुमत सदस्यको विश्वासको मत लिनुपर्ने हुन्छ। तर बागमतीमा न मुख्यमन्त्रीले विश्वासको मतको लागि पहल गरेका छन्, न त सरकारमा सहभागी हुने नेकपा र एमालेका सांसदहरूले सरकारको लागि दाबी पेश नै गर्न सकेका छन्। यद्यपि नेकपा र एमालेका शीर्ष नेताहरूले बागमती प्रदेश सरकारको नेतृत्व एमाले गर्ने निर्णय गरिसकेका छन्। पार्टी केन्द्रीय तहको निर्देशन अनुसार नै सरकारबाट बाहिरिएको एमाले सरकारमा जान समेत केन्द्रकै निर्देशन कुरिरहेको छ।
अहिलेका हिसाबले नेकपा एमाले र माओवादी बीच सहकार्य गरेर जाने भन्ने खालको कुरा प्रारम्भ भएर राजनीतिक समीकरण अहिलेको अवस्थामा परिवर्तन हुने कुरा आएपछि हाम्रो पार्टीको केन्द्रीय कार्यालयको केन्द्रीय अध्यक्षको तर्फबाट हामीलाई हिजो 3 बजे हामीलाई परिस्थितिको फेरबदल आयो, तपाईँहरू अब सरकारबाट फिर्ता हुनुहोस् भन्ने निर्देशन आएपछि हामीले त्यही अनुसार अब हामीले राजीनामा दिएका छौँ र समर्थन फिर्ता लिएका छौँ। अबको राजनीति चाहिँ अब केन्द्रीय तहमा चल्ने विभिन्न राजनीतिक दलहरूसँगको संवादसँगै सहकार्यको काम अगाडि बढ्छ।
सरकार गठनमा भएको ढिलाइलाई सत्ता साझेदार दलसँग मन्त्रालयको भागबण्डा, साना दलको सहभागिता र शक्ति सन्तुलन मिलाउने प्रयाससँग जोडेर हेरिएको छ। सरकारको नेतृत्व कसले गर्ने भन्ने विवाद टुङ्गिए पनि कुन दलले कुन मन्त्रालय पाउने र सरकारमा कसरी सहभागिता जनाउने भन्ने विषय अझै अन्तिम निष्कर्षमा पुग्न सकेको छैन। एमाले र नेकपाले मात्रै सरकारका लागि बहुमत नपुग्ने भएपछि यी दुई दलले राप्रपाको साथ खोजिरहेको अवस्था छ।
कङ्ग्रेस र एमालेको अहिले तत्कालै यहाँ सहकार्य भइहाल्ने स्थिति देखिँदैन। त्यसो हुँदा अहिले सजिलो ढङ्गले सरकार बन्ने भनेको चाहिँ नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपाको बिचमा सहकार्य भएर सरकार बन्छ मैले देखेको होइन। त्यसले गर्दाखेरि अब हाम्रो छलफल पनि सामान्य प्रारम्भ भएको छ। अब हामी केही समयभित्रमै अब त्यो सरकार निर्माण प्रक्रियालाई अगाडि।
त्यसो त सरकार अल्पमतमा परे पनि मुख्यमन्त्री बानियाले भने पद छाडेका छैनन्। नयाँ गठबन्धनले बहुमतको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दाबी गर्न आए मार्ग प्रशस्त गरिदिने मुख्यमन्त्री बानियाको दाबी छ।
अरूले विश्वास लिन नसकिरहेको अवस्थामा ठुलो दलको हैसियतले र ठुलो दलको संसदीय दलको नेताको हैसियतले मै नै रहन्छु र भोलि कसैले अरूले विश्वासको मत मसँग चाहिँ बहुमत छ भनेर दाबी गरेको अवस्थामा मैले त्यसलाई तत्काल चाहिँ मार्ग प्रशस्त गरिदिन्छु।
104 सदस्यीय बागमती प्रदेशसभामा बहुमतका लागि 53 सांसदको समर्थन आवश्यक पर्छ। यो प्रदेशमा एमालेको 25 र नेकपाको 26 सिट छ। जसअनुसार बहुमत पुर्याउन 12 सिट रहेको राप्रपालाई सरकारमा भित्र्याउन दुई दलले निरन्तर छलफल गरिरहेका छन्। यद्यपि राजनीतिक भागबण्डाको गाँठो नफुक्दासम्म बागमतीमा नयाँ सरकार गठन अझै केही दिन लम्बिने संकेत देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।